नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोक संसार एजुकेसनमा। साथीहरू, तपाईको कमाईको एउटा ठुलो हिस्सा तपाईको पकेटबाट गइराखेको हुन्छ र सायद तपाईलाई यसको जानकारी पनि छैन र यसलाई चोरी भनिँदैन साथीहरू, यसलाई ट्याक्स भनिन्छ। यो ट्याक्स हामीले तिर्दा हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ, यो ट्याक्स आखिरमा हो के, यो कस्ता कस्ता खालका हुन्छन्, कति प्रकारको हुन्छन् र हामीले ट्याक्स किन तिर्नुपर्छ त जस्ता अनेकौं जिज्ञासाको उत्तर म यस भिडियो मार्फत तपाईहरूलाई अवगत गराउन चाहन्छु। अत आजको जानकारीमूलक सन्देश चाहिँ सुरु गरौँ। साथीहरू, ट्याक्स अर्थात् कर। ट्याक्स भनेको कुनै व्यक्ति, फर्म वा कम्पनीले कानुन बमोजिम सरकारलाई अनिवार्य रूपमा गर्ने भुक्तानी हो। साथीहरू, हामीलाई थाहा हुनुपर्छ कि कुनै पनि देशको आम्दानीको मुख्य स्रोत चाहिँ, कुनै पनि राज्यको आम्दानीको मुख्य स्रोत चाहिँ ट्याक्स नै हुने गर्दछ, जसबाट सरकारले त्यस राज्यको नियमित, आकस्मिक तथा विकासात्मक गतिविधिहरू सञ्चालन गरिराखेका हुन्छन् र ट्याक्सलाई प्रतिशतमा व्यक्त गरिन्छ। अब यो ट्याक्स चाहिँ कति प्रकारका हुन्छन् त? टाइप्स अफ ट्याक्स, कस्ता कस्ता टाइप्सको ट्याक्स हुन्छ? ट्याक्स चाहिँ मेनली दुई प्रकारको हुने गर्दछ, एउटा डाइरेक्ट ट्याक्स, अर्को चाहिँ इन्डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स अर्थात् प्रत्यक्ष कर। अब यो प्रत्यक्ष कर भनेको के हो? प्रत्यक्ष कर भनेको जुन व्यक्ति वा संस्थालाई राज्यले कर लगाएको छ उसैले सिधै सरकारलाई बुझाउनु पर्ने कर। यसलाई म तिर्दिन, अरूमाथि सार्छु, अर्कैले तिर्छ भन्न चाहिँ हामी पाइँदैनौँ। र यो डाइरेक्ट ट्याक्सको पनि प्रकार हुने गर्दछ, जस्तो कि इन्कम ट्याक्स, आयकर। हामीले आम्दानी गरेको रकम मध्ये केही निश्चित प्रतिशत सरकारले अनिवार्य रूपमा बुझाउनु पर्ने करलाई इन्कम ट्याक्स भनिन्छ। यस्तै गरी प्रोपर्टी ट्याक्स अर्थात् सम्पत्ति कर। अब यो सम्पत्ति कर के हो? हामीसँग भएको सम्पत्ति, घर, जग्गा, सवारी साधन बापत सरकारले केही रकम चाहिँ निश्चित दरमा बुझाउनु पर्ने हुन्छ। यसलाई प्रोपर्टी ट्याक्स अर्थात् सम्पत्ति कर भनिन्छ। र अब साथी हामी इन्डाइरेक्ट ट्याक्सको बारे अर्थात् अप्रत्यक्ष करको बारेमा पनि चर्चा गरौँ। अप्रत्यक्ष कर भनेको के हो भने यो कर सामान वा सेवामा लगाएका हुन्छन्। यो कर लगाइन्छ व्यापारीलाई, तर ग्राहकले तिर्नुपर्ने हुन्छ, तिरिराखेका हुन्छ। र यसको पनि प्रकार हुने गर्दछन्। यो पनि अनेकौं खालको हुन्छ, जस्तो कि भ्याट, जसलाई मूल्य अभिवृद्धि कर भनिन्छ। यस्तै गरेर एक्साइज ड्युटी, जसलाई अनन्त शुल्क भनिन्छ। त्यस्तै गरेर कस्टम ड्युटी, जसलाई भन्सार शुल्क भन्ने गरिन्छ। अब यो तिनटैको अर्थ, यो तिनटै कहाँ कहाँ चाहिँ लाग्ने गर्छ, यसको बारेमा पनि जानकारी पाऊँ। अब यो भ्याट, जसलाई भ्याल्यु एडेड ट्याक्स पनि भनिन्छ। अब यो के हो साथी? पसलमा सामान किन्दा हामीले बिलमा 13% भ्याट जोडिएको हुन्छ। यो हामीले अप्रत्यक्ष रूपमा सरकारलाई तिरिरहेका हुन्छौँ। र यस्तै एक्साइज ड्युटी अर्थात् अनन्त शुल्क के हो भने मदिरा, चुरोट र विलासी सामानहरूमा लाग्ने विशेष करलाई के भनिन्छ? अनन्त शुल्क। र कस्टम ड्युटी अर्थात् भन्सार शुल्क के हो भने भन्सार शुल्क भनेको विदेशबाट सामान आयात गर्दा नाकामा तिर्नुपर्ने कर हो। अब करको टाइप्सको बारेमा जानकारी पाइसकेपछि साथीहरू, अब यो कर हामीलाई किन तिर्नुपर्छ त, why should we pay tax को बारेमा पनि जानकारी पाऊँ। ट्याक्स चाहिँ साथीहरू हामीले निम्नलिखित कारणले गर्दाखेरि अर्थात् निम्न कारणले गर्दाखेरि सरकारले बुझाउनु पर्ने हुन्छ। जस्तो कि पब्लिक सर्भिस अर्थात् सार्वजनिक कर, र यो सार्वजनिक कर हामीले किन गर्नुपर्छ, किन तिर्नुपर्छ त? सरकारी अस्पताल भयो, सामुदायिक विद्यालय भयो, प्रहरी जस्ता अनेकौं सेवाको खर्च व्यवस्थापन गर्नको लागि हामीले सरकारलाई कर तिर्नुपर्ने हुन्छ। यस्तै गरेर सेक्युरिटी एन्ड एडमिनिस्ट्रेसन अर्थात् सुरक्षा र प्रशासनको लागि, सुरक्षा र प्रशासनको लागि साथीहरू देशको शान्ति सुरक्षा कायम राख्नको लागि र कर्मचारीको तलब दिनको लागि हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। अर्को चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अर्थात् पूर्वाधार विकासको लागि, जस्तो कि बाटोघाटो बनाउन, यस्तै गरेर अनेकौं अरू पनि जस्तो कि पुल भयो, बिजुली बत्ती जडान गर्न लगायत अनेकौं विकासात्मक पूर्वाधारहरू डेभलप गर्नको लागि हामीले कर चाहिँ सरकारले बुझाउनु पर्ने हुन्छ। र यस्तै गरेर अर्को चाहिँ सोसल सेक्युरिटी अर्थात् सामाजिक सुरक्षाको लागि पनि हामीले कर तिर्नुपर्ने हुन्छ सरकारलाई, जस्तो कि वृद्ध भत्ता लगायत अपाङ्ग भत्ता र विपन्न भत्ता जस्ता सेवाहरू पब्लिकलाई दिनको लागि पनि सरकारले हामीले कर तिर्नुपर्ने हुन्छ। र यस्तै गरेर चाहिँ अर्को छ हाम्रो डिजास्टर म्यानेजमेन्ट अर्थात् विपद व्यवस्थापनको लागि। आपद विपद आउने घटनाहरू साथीहरू जस्तो कि बाढी, पहिरो, महामारी जस्ता सङ्कटको बेला उद्धार र राहत कार्य गर्नको लागि पनि सरकारले हामीले कर तिर्नुपर्ने हुन्छ। साथीहरू, आजको भिडियो तपाईहरूको लागि जानकारीमूलक भयो होला, जसबाट तपाईहरूले कर के हो, यो कति प्रकारका हुन्छन्, कर हामीले किन बुझाउनु पर्छ जस्ता अनेकौं जिज्ञासाको उत्तर चाहिँ तपाईहरूले पाउनुभयो। र यति भन्दै आजको यस जानकारीमूलक भिडियोबाट तपाईहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।